भाँडा माझिरहन्थे। मेरो बुहारीले यहाँ भाँडा माझिरहन्थे, म यताबाट पिसाब फेर्न जान्छु भनेर आइरहन्थेँ।
हजुर।
मेरो बुहारीलाई यस्ता म के कपालबाट लतारेर लतार्दै लतार्दै हो ठुलीले लतार्ने, आफ्नी दिदीले लतार्ने, आफ्नी बहिनीले खैछार पारी कता गयो जग्गा उसले फाल्दैन सब फाल्यो। दाउरा पाएँ यिनी फेरि यहाँ मैले त लतार्दै ल्याएँ मेरो बुहारी बसाउनु भनेर। ओ माथि माथि हेर्नुहोस्, मार्ने तँलाई मार्ने हौ, कालो गाई लगिस्, तेरो कालो गाई लगी मार्ने हौ, यस्तै मार्ने हौ, मार्ने हौ, तँलाई त मार्ने हौ भन्दै किलो कसले फाल्नु मार्ने हौ।
हिलो चाहिँ के हो आमा? उता सर।
मेरो बुहारी मारेको यहाँ के हो, ढलेको यहाँ के हो, यहाँ ढलेको, यहाँ ढलेको माथि गएर भनेर आइरहन्थे।
हजुर।
मेरो बुहारीलाई यस्ता म के कपालबाट लतारेर लतार्दै लतार्दै हो ठुलीले लतार्ने, आफ्नी दिदीले लतार्ने, आफ्नी बहिनीले खैछार पारी कता गयो जग्गा उसले फाल्दैन सब फाल्यो। दाउरा पाएँ यिनी दाउरा माटो सबै फाल्यो। फेरि यहाँ मैले त लतार्दै ल्याएँ मेरो बुहारी बसाउनु भनेर। ओ माथि माथि हेर्नुहोस्, मार्ने तँलाई मार्ने हौ, कालो गाई लगिस्, तेरो कालो गाई लगी मार्ने हौ, यस्तै मार्ने हौ, मार्ने हौ, तँलाई त मार्ने हौ भन्दै किलो कसले फाल्नु मार्ने हौ।
हिलो चाहिँ के हो आमा? उता सर।
मेरो बुहारी मारेको यहाँ के हो, ढलेको यहाँ के हो, यहाँ ढलेको, यहाँ ढलेको माथि गएर मेरो बुहारी किन छैन,
कहाँनिर ढल्नु भएको थियो?
कहाँनिर ढल्नु भएको थियो?
यति ढलेको कि मेरो बुहारी यहीँ किन
यहीँनिर।
कहाँनिर?
घाँसी घाँसी हान्नु त्यो खै मैले यहीँतिर ढली थिएँ माथिबाट उठा यस्तै गुम गर्न सक्नु सर। आज मैले औषधि खाएर गुम गर्छु, यस्तै गराउन आएँ, रुने गराउँदै गर्ने र म गर्न सक्नु। यस्तै आइज बाबु जा माथि, यसलाई मारिले मारिले तेरो मार्ने मारिले हामीलाई पनि मार्न पठाउँ जा भन्नु, माथि मार्न पठाउनु मारै, अब मेरो नाति पनि मार, मलाई पनि मार भन्न जाने होला। मेरो नाति पनि मारिदिस्, मलाई पनि मारिदिस् भन्न गएँ भनेर तेरो बुहारी मरि मऱ्यो मारिदिएछस् नि भन्न जाने बेला भाइ मरि मारिछस् त गुरिया भइसक्यो पुग्न तँलाई भनिन् कराइ त्यो भनेर म रुने रुने माथि गएर बोलाइने कि तल त्यहाँ त्यो मिचे बोलाइदिउन गएर अन्त आमा भनेर है बहिनी मेरो बुहारी मरेछ कि के रहेछ उठाइदिन आइज त भने माथिबाट आयो मेरो यहाँतिर हेर्दा छैन, नभया नभया हिसाबले कहाँ कहाँ भाग्यो कहाँ लग्यो त भन्यो न भन्यो र मकबारी लतार्दै लतार्दै तल लगेको थिएँ।
स्वागत छ हजुर दुवैजनालाई। हजुरको नाम?
श्यामु डाँगी, श्यामु डाँगी हजुर।
श्याम डाँगी। हजुरको?
पलबहादुर डाँगी।
पलबहादुर डाँगी। जुन हजुरको बुहारीलाई हजुरको आँखा अगाडि कुटेको तपाईँले देख्नुभएको छ, तपाईँ प्रत्यक्षदर्शी पनि हो, त्यति बेला के भएको थियो? कति बेलाको समयमा त्यस्तो कुटपिट भएको थियो?
मोबाइलहरू बन्द थियो सर, मोबाइलहरू बन्द थियो, उ दिन बत्ती थिएन, त्यो समय त म बुझिनँ।
हजुर
त्यो गाडीहरू आएका थिएनन्, पढ्ने गाडीहरू बच्चाहरूका गाडी आएको थिएन।
हजुर
बुहारीले भाँडा माझिरहेकी थिए, म भित्रबाट पिसाब फेर्न जान्छु त भनेर आइरहेको थिएँ। म भएको अपरेसन भएको, हजुर बिरामी अपरेसन भएको आइरहेको छु।
हजुर, बिरामी हुनुहुन्छ।
आइरहने बेला म माथि हेरेको थिइनँ, अलि माथि हेरेको भए त खेल्ने थिएँ। पछि फेरि मुइकै आइपुगेको रहेछन् ड्युटी आएर ऐ तेरो बाउको रारी भनेर मलाई पारी फालिदियो कि हिलामा।
हजुरलाई?
मलाई पहिला के भयो के भयो र यस्तो गर्छ त्यत्तिकै भनेको थिएँ मैले। त्यो भन्ने बेला यताबाट आइए, यताबाट आएर त ऐरन्टी भन्यो भने त मेरो बुहारीलाई त यस्तो चुल्ठाबाट लतारेर त्यो उसले खिमा भन्छन्, खिर्माली भन्छ नि, खिमा भन्छन् है, त्यसले लतारेर लतारेर पिट्दै हान्दै अर्की बहिनी रोमिताले पिट्याइके छे, ढुङ्गो पाए पिटेकै छे, डल्लो पाए पिटेकै छे, मेरो आँखाको अगाडि किलो पाए पिटेकै छे, लट्ठी पाए पिटेकै छे, जे जे आयो हातमा उहिले पिटेकै छे।
हजुर, हजुरको आँखा अगाडि?
नपिट बाबा के भइकन पिट्छेस्, मेरो बुहारीले गल्ती गरिसकेको भने म तिर्छु, अहिले कति तिर्ने हो, अहिले नगर, मान्छे अगाडि बसाल। म पनि हिँडेमेन भएँ सर, मान्छे अगाडि बसाल, यिनी किन यस्तो गर्छन् भने। त्यो भन्ने बेला फेरि किन हान्नुहुन्न तपाईँले हेरिरहनुहुन्छ बुहारीलाई मारे मलाई भने फेरि मैले श्रीमानलाई भन्ने बेला यस्तै गर्नुभयो, नगर नगर, साँच्चै नै श्रीमानको नगर नगर भन्ने बेला फेरि श्रीमानलाई पनि गालामा हानेर श्रीमान हजुर हानेर पेटीमा
हजुर, उहाँको हजुरको श्रीमान जो उहाँलाई चाहिँ हान्नुभयो उहाँले?
मलाई उता ढलाले मलाई।
पेटीमा पेटीमा ढलाले तिनले, ढलाएदेखि मैले भने जानुहोस् पुलिस बोलाउनु जानुहोस्, यिनले त यहाँको गाउँको मान्छे मान्ने छैन, पुलिस बोलाउनु जानुहोस् भने मैले।
हजुर।
भन्दा त्यत्तिकै भयो, गइजानु भयो। गएपछि पिटिरहेछन्, पठाले मैले पिटिरहेछन्। पिटेपछि फेरि त्यो पिटिरहेछन्, फेरि लुकाउन खोजेँ मैले, लुकाउनु खोज्छु त फेरि ढुङ्गा डल्ला उतै फालिरहेका छन्, ढुङ्गा डल्लाहरूले पनि फालिरहेका छन्।
ढुङ्गाको डल्लाहरूले पनि।
फेरि त्यति गर्ने बेला फेरि बाहिर आइए तिनीहरू, आएदेखि फेरि आँगनमा पिटिरहे। पिटेपछि त्यो ढल्यो है, यत्तिकै गदरकै ढल्यो कि। ढलेपछि मैले भने अँ यहाँ कोही पनि छैन नि त, कोही पनि छैन नि त, केले उठाइदिने होला यसलाई भने। भनेदेखि मेरो दिदीको छोरो हुकुम पनि थियो, हुकुमलाई किन छुट्याइदिनुहोस् भने मैले।
हजुर।
त्यो पनि गयो छुटाउनु, त्यसलाई पनि पिटेले। पिटेपछि त्यो पनि पुलिस डाक्नु फेरि तलै गए सबै, जान तिनीहरू पुलिस डाक्न गए। फेरि मैले भने फेरि तिमी पिटी फाल्छ गयो मेरो भरे
बाबुले छेकेको छैन छैन नि भनेको उहाँको शरीर छेकेको छैन बाबुले।
मेरो बुहारीलाई यहाँ चाहिँ लोटाइदिएँ।
हजुर।
लोटाएपछि तिनी पिट्ने दुइटै गइए घर,
भागे फेरि उहाँ पिटेर
पिटेर भागे। अरू भनिसक्यो होइन, यहाँ छिमेकी पो छन्, यहाँदेखि छिमेकी आइदिए, भाँडा मिच्ने छिमेकी आए, यहीँ आइकन त्यो डरले अलिक गया जस्तो गइए। अर्की छिमेकी आएर त्यसले छुटाउँछु भन्ने बेला उसलाई पनि पिटेले। पिटेपछि ती पिटे, पिटेपछि फेरि ऊ गई, गएपछि आफू पनि गइए।
छिमेकीलाई पनि पिट्नु भयो उहाँहरूले। हजुर
मेरो बुहारी ढलेकी छे। मैले फेरि के भने, ऐ तेरी मैले मेरो छोरो नजिक भइकन, मेरो छोरो पनि भइन छोरी पनि भइन, नजिक ल्याएर पनि के भयो, दुइटी छोरी पनि मैले नजिक ल्याएको छु त मलाई के भयो होला, कोहीले पनि हेर्दैनन् भने। यसलाई डोर्याउँदै डोर्याउँदै त्यो लोटेकै छे, उठाउँछु भन्छु र गुम गर्न सक्दैन। यो मरेकै पछि कि बेहोसमा पछि कि कसलाई उठाइदेऊ त कस्ती चाहिँ हेरौँ भन्ने होला भनेर डोर्याउँदै डोर्याउँदै गएँ।
हजुर।
यसलाई माथि छ हाम्रो, डोर्याउँदै गएँ। यहाँ माथि यति गिरिक्कै हेरिरहन्छन् सर, म मुख मुख हेरिरहेका छन्, तिनले
मतलब गाउँलेले हेरे तपाईँलाई सपोर्ट गरेनन्।
गर्न हेरिरहेका छन्, हेरिरहेका छन्। गएँ जाने बेला भने मैले, रमिता त्यसो न, रमिता उम्मी चाहिँ पहिले गरी उम्मियान्, ओइ रमिता मेरी बुहारी तैँले मारिदिलिस्, अब मलाई पनि मार, मेरो नाति पनि मार भन्न गएँ। यस्तै यस्तै गरी भने मरिके भनिरहेसी, मरि त छ त तल भने भन्ने बेला ओहो गयो है कोरियाको पैसा गयो भनी। म फेरि रुने रुने त्यति कोरिया पैसा गयो भनेर म रुने रुने गएँ। गएपछि माथि बाल्लो थुप्रिया छ सर, बाल्लो थुप्रिया छ, बाटो आइआइछ। त्यो बाल्लामा गएर अन्त आमा अन्त आमा भने, है भन्नेले मेरो बुहारीलाई मार्दैछन् किन हान्नुहोस् त भने। आइए फेरि आएदेखि दुइटी मात्रै आयौँ, उम्मेका छन् सबै, उम्मेका छन्, त्यत्रो मान्छे उम्मेका, कसैले के गर्दैनन्, उम्मेका छन्।
हेर्छन् मात्रै केही गर्दैनन् उनीहरूले।
तोरोमा आयौँ, घर आयौँ। आएपछि कहाँ थिइन्, खै त छैनन् त भने त्यसले, ओहो छैन त, जाम त बाबु मम्मी माथिबाट छेकी जाम त पलङ हाँस्न खोजौँ भने यसले, जाम त बाबु भने। त्यो भनेपछि फेरि खोज्छु के खोज्छु, पलङ हाँस्न खोज्छु, भाँडा पो पारी रहेछ कि भनेर खोजेँ, यता खोजेँ उता खोजेँ, कोही पनि छैन। त्यति गर्नेलाई हजुरबाई फेरि आइजानु भयो, बाटैबाट फर्केर आइजानु भएछ। कसले फोन गर्दछ, पुलिस आएपछि बाटैबाट फर्केर आइजानु भएछ। नारायणपुर पुग्नु भएन छ, नारायणपुर नपुगेपछि त्यो भएपछि फेरि ऊ भयो।
हजुर हजुर।
भन्दा भन्दै फेरि
लास कता त्यो बुहारी कता गई?
अनि बुहारी कता गयो भनेन, यति थिएँ त्यति ओल्झियानु म
कति मिनट जस्तै तपाईँ मान्छे बोलाउनु जानुभयो अनि बुहारी चाहिँ यहीँ लडिरहनु भएको थियो, कति मिनटको अन्तरालमा बुहारी फेरि हराउनु भयो?
लडिरहेको थिइनँ सर। मेरा अघिको यहाँ पल्ट्या थिएँ, त्यसलाई त्यो पल्ट्यालाई उठाउने मान्छे कोही छैन, उठाउन बोलाउन जान्छु भने, त्यसलाई उठाउनु बोलाउन जान्छु भनेर गएँ।
हजुर हजुर
अन्त आमालाई बोलाएर ल्याएदेखि फेरि त्यसले खै छैनन् त भनी, छैनन् त भनेर म पलङ हाँस्ने पनि खोज्न गएँ। फेरि श्रीमान आइकन हिँती हिँती भन्नुभयो, पुलिसको सामान्य हिँती हिँती भन्नुभयो।
हजुर
फेरि मेरो पालो भने त्यो भेटेपछि लैजाम्ला हालौँला माथि ल्याउनु जानुहोस् भने फेरि मैले त्यत्तिकै भनेदेखि त लैजाम्ला भनेदेखि माथि तिनीहरूले
हजुर।
त्यो बुहारी कता गई? त्यो बुहारी
त्यो बुहारी कता गयो भने खोजेँ के, खोज्ने बेला त मका लतार्दै लतार्दै तल टङ्गाइ लगेको रहेछन् त,
लतार्दै लगेर चाहिँ यहाँबाट।
लगेको रहेछन्, लगेको रहेछन्, लगेको देखिनँ मैले, लगेको त हुन मरेको कसरी उठ्यो त्यो, मरेको पो थियो त, मारिसकेको थिएँ त्यसलाई, मारिसकेको थिएँ, म पुग्न सकिनँ, सास्ती पनि पुग्न भनेको थिएँ, पुग्न सकिनँ।
हजुर हजुर। ए पहिल्यै मारिसकेका थिए उहाँहरूलाई। हजुर। भनेपछि उहाँहरूले चाहिँ लगेर यो आफै झुन्डेर मरी भन्ने गराउनको लागि लतारेर लानुभयो हो।
शङ्का मेरो त्यस्तै छ, शङ्का त्यो छ,
हजुर। जस्तै एउटा घरमा तपाईँको छोरा पनि हुनुहुन्न, एउटा बुवा आमा आफ्नो परिवारलाई सुख दिन्छु भनेर कोरिया जानुभएको छ उहाँ चाहिँ, जो उहाँ नभएको बेलामा यस्तो जुन दुःख लाग्दो घटना भयो, तपाईँको त बुहारी भनेको त एउटा छोरी समान हो नि त होइन?
कुरे गएको छ।
आफ्नो आँखा अगाडि त्यस्तो पिट्दा तपाईँले आफै बिरामी मान्छे केही पनि गर्न सक्नु भएन तपाईँले होइन?
छोरी हो, के गर्नु सक्नु?
छोरा यति सानो हुनुहुन्छ, एउटा बालक हुनुहुन्छ, केही पनि बुझ्नुहुन्न उहाँले, यो विषयमा उहाँलाई केही थाहा पनि छैन होला होइन?
हजुर, के थाहा पनि छैन। फेरि मेरो बुहारी गाउँ पनि जान्ने थिएँ, घर पनि जान्ने थिएँ, घाँस जान्थेँ, तलबाट आउँछ कि भन्छु, माथिबाट आउँछ भन्छु, रुन्छु ऐजल। घाँस काट्न जान्थेँ, दाउरा जान्थेँ, जता गए पनि घर आइजाने, सुतिरहने। गाउँघरकाले पनि देखाएको छ।
हजुर
त्यो कसैको गाउँघर पनि जान्न, कोहीले बोलाएपछि बोल्छे, गाउँघर पनि जान्न। आयो भने आज अरूले भन्छन् दिनमा पनि ढोकालाई सुत्छ यो मान्छे भन्छन्, काम भएन भने भित्र गएर सुत्ने, कसैको गाउँघर पनि गइन।
हजुर
त्यसले आइकन पिट्ने काम के त? मैले त त्यसलाई त मेरो बुवाहरूले गल्ती गरेको थिएँ भने तिर्ने थिएँ के, तिर्ने थिएँ।
हजुर।
किन
खास के चाहिँ गल्ती गर्नुभयो रहेछ तपाईँले? पछि बुझ्नुभयो होला गल्ती, त्यतिकै त आएर पिट्नु भएन होइन? केही गल्ती गरे जस्तो लाग्छ तपाईँलाई?
मेरो बुवाहरूले गल्ती, मेरो बुवाहरूले पहिला के भने कि अपरेसन गर्न गएको थिएँ, अपरेसन गर्न गए बेला आमा यस्तो भने अपरेसन गर्न गएको थिएँ, त्यसले 3 लाख रुपियाँ लगिछ अरे, उसको रमिताले लगिछ अरे, म लगाइदिन्छु भनेर आफ्नो आफ्नो मान्छे हो, मामा घरको दाइको छोरी हो त्यो, मामा घरको दाइको छोरी हो त्यो रमिता, ले म तँलाई लगाइदिन्छु भनी अरे, ल लगाइदिएल भनी त्यसले।
हजुर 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 हजुर
त्यहाँदेखि फेरि उसकै नाउँमा आउँथे, आएपछि घर बनाउन लाग्छ माथि हामीले ढलेवाला घर हाल्न बेला ससुरा नाउँमा आए पैसा, आएदेखि उता आएदेखि ससुरो कारोबार छुट्छ, उसको सन्तता होला, मलाई के थाहा है मरिन गई ऊ पर उसले थाहा पाउले रमिताले गई के थाहा मलाई, त्यो भएर भनी आउने बेला भनी पैसा लिए त मलाई भन्ने बेला पैसा लिए मलाई भन्ने बेला दिनको कुद्छु, ढुङ्गाले हान्छु, मार्छु, कुद्छु, मार्छु।
हजुर। भनेपछि आफूले लिन पर्ने पैसा माग्दा चाहिँ उहाँहरूको झगडा भएको भन्नुहुन्छ तपाईँले?
मैले थाहा पाएको छैन, त्यसले भनी कुद्छु भन्छ आमा भनी, म त्यत्तिकै कुरो सुन्न कुद्छु भनी।
हजुर
त्यति गर्दा त अर्को दिन त ऊ भयो त त्यो त्यति भइसक्यो कि भन्दा भन्दै अब 81 लतार पतार भार मित्दा मित्दा लतारी हानी नहान भन्ने बेला लतारी हानी ठुलो बल कत्रो हो के, बल देखाइकन मान्छे मलाई पारी फाली सबैलाई फाल्ने आयालाई, अरू त होइन।
हजुर।
हिमातिर कति मान्छे खेरिरहेको थिए, कति मान्छे थिए,
एउटा तपाईँ त एउटा दुःखमा हुनुहुन्छ, शोकमा हुनुहुन्छ, तपाईँले अब यति बेला कुना बस्नुभएको छ, हामी तपाईँसित धेरै कुराकानी गर्न पनि अलि अप्ठ्यारो मान्नुपर्छ हामीले।
अँ हजुर।
जुन त्यो बेलाको घटनामा तपाईँ पुलिस बोलाउन जानुभयो, यहाँ बुहारी हुनुहुन्छ, तर हतारेर लगेर फेरि उनीहरूले झुन्डाइदियो है,
औ हामी आउनेलाई झुन्ड्याएको थियो सर।
झुन्डाएको थियो है।
अँ झुन्ड्याएको।
उनीहरूले झुन्डायो भन्नुहुन्छ कि आफै गएर झुन्डिनु भन्नुहुन्छ तपाईँले?
अब हामीले झुन्डाएको देख्यौँ, तर झुन्डाएको देख्यौँ, लग्नेलाई देख्यौँ झुन्डाउने।
कस्तो झुन्डिएको ठाउँ चाहिँ अलिकति अग्लो ठाउँमा छ कि होचो ठाउँमा कस्तो छ?
झुन्डाएको अब अलगै जस्तो हो।
त्यति पिटाइ खाइसकेको मान्छे, अलिकति अचेत अवस्थामा भएको मान्छे आफै गएर झुन्डिन सक्ने अवस्था छ कि छैन भन्न खोजेको मैले चाहिँ।
अब त्यो कुरो थाहा छैन हामीलाई।
हजुर
त्यो कुरो त मलाई थाहा छ।
चाहिँ
उप्र उक्लिने अवस्था कहाँ होला सर? यस्तो लोटेको मान्छे कहिले उक्लिन सक्छ, माथि रुखमा जान सक्छ? पिट्ने बेला गइजानु भयो, मैले देखाएको छु त्यो कुरो। यस्तै ढल्याएको छे, ढल्ने बेला यसलाई मेरो उठाइदिने मान्छे कोही पनि भएनन्, मेरो गाउँघर पनि भएन, मेरो घर यहाँ भयो भनिरहे।
हजुर
त्यो भन्ने अरूले मलाई बिधर देखे माथि उम्मिया मान्छेले, अनि गाउँघर कोही भएनन् भने आफ्नो बुहारीको गल्ती छ त भने गल्ती बेगल्ती सुधार दिने थिएँ मैले, त्यो भनिरहेँ। मैले मान्छे आएन भन्छु म, भनिरहेँ भन्ने बेला अब त्यो लोटेको मान्छे कसरी जान्छ त? त्यो अनिता आमा भनेर लिएदेखि अनिता आमा उठाम त भन्छ, त्यहाँ त छैन त,
हामी त कुटपिट गरेर एक्कासी आएर हामी कुटपिट गरेर ढलाएको।
हजुर हजुर।
छैन त भनी उसले पनि हिँडी छे, त्यो मान्छे त हिँडी ल्याउँछु मैले, छैन त भनी।
अनि तपाईँले छोरासित कुराकानी गर्नुभयो, तपाईँको फोन पनि भयो होला जुन विदेशमा हुनुहुन्छ उहाँ, होइन?
त्यो मरेको मेरो छोरा त कुरिया छ गरेको, उहाँले त उसले पनि जस्तो ज्यान खडा तिनी सबैदेखि पर बस्याको हातको कुरो हो।
तपाईँको छोरा के कुरा गर्नुभयो, फोनमा कुरा गर्नुभयो, के भन्नुहुन्छ उहाँले चाहिँ?
अनि त्यो मेरो स्वास्नीलाई मारिकन निकालिदिएपछि उसको ज्यानको ठाउँमा ज्यान ल्याउने भन्छ।
उहाँले चाहिँ उहाँ पनि एकदम पीडामा हुनुहुन्छ।
हजुर,
मरेको के मरेको मान्छेलाई खडा गरिदिने के त्यो न्याय पाउने रे,
खडा गरिदिने
हजुर
नेपाउने त भयो नि। अब त कोही हाम्रो आज यस्तो अहिले मेरो कान्छी बुहारी मारिदिए, आइसाल जेठी बुहारी मारिदेले, जेठो छोरो मारिदेला,
न्याय पाउने के खडा गर्ने
हजुर
कान्छो छोरो मारिदेलान्, मारिदेले त्यसले त्यो दुइटीले रमिता र उसले खिरमालले बसेर रमिता र खिरमालले मारिदेलान्।
हजुर
मारिदिएपछि फेरि के हुन्छ कानुन?
हजुर।
त्यो म होस् कागज पत्र होस्, म बोल्न जान्दैन। अझै
जुन दुईजना आएर कुट्नुभयो, उहाँहरूको तपाईँहरूको चिनजान सम्बन्ध चाहिँ कस्तो थियो पहिला?
कुटे छ मेरै भदै हो, भदैको स्वास्नी हो त्यो, भदैको स्वास्नी माइती हो, माइलो दाइको छुरी हो, छुरी किन होला कि बुहारी हो, बुहारी।
हजुर कि भदै? हजुर, भदैको स्वास्नी भनेपछि तपाईँको माइतीको भदै साखै बुहारी। ऋषि विषय के थियो होला त्यस्तो?
केही छैन।
रेसी बेसी त थाहा पान्न, म त केही जान्दैन,
त्योभन्दा पहिला तपाईँको बुहारीसँग झगडा हुने त्यस्तो केही थियो?
झगडा पनि सुनिनँ।
सुन्नु भएन, एक्कासी आएर तपाईँले देख्नुभयो।
सुन्न एक्कासी आएर लतार पतार पिट्ने हान्ने, एउटी ठुलीले दिदीले लतार्ने,
81 आएर प्रमिता केसी र नानी उली भन्दाखेरि 81 आएर
हजुर, जस्तो हजुर बिरामी भएको बेलामा,
बहिनीले पिटिरहने।
भने पसेर कुटपिट गरेर
नसक्ने बेलामा उहाँलाई चाहिँ तपाईँले उहाँको उसको उपचारको लागि भतिजलाई पठाउनु भएको थियो भन्ने कुरा, भदैलाई पठाउनु भएको कुरा पनि आएको थियो हो?
त्यो होइन हजुर, म थाहा पान्न त्यो फेरि।
मतलब बिरामीको लागि बहिनी तपाईँको बुहारीको उपचारको लागि
हजुर म थाहा छैन त्यो कुरा, म त्यो कुरा थाहा छैन फेरि,
त्यो कुरा चाहिँ थाहा छैन हजुर।
थाहा छैन।
त्यो उहिले भन्छ उही जसले उ गरेको
एक वर्ष अगाडिको भन्ने कुरा।
एक अगाडिको पनि थाहा छैन, केही थाहा छैन। ती लतारेको लतारिकन हानिकन पिट्याएको, त्यहाँदेखि मारेको थाहा छ, मारेको हो त्यो, मारेको हो, टङ्गाइ लगेको देख्न मैले।
हजुर, त्यो चाहिँ देख्नुभएको छ। यो नातिको बिचौली हुने भयो नि त। अब
माथिबाट बिचौली
बिचल्ली भयो, यसलाई के हुन्छ कानुन फेरि? लगेको त टङ्गाएको त के देखेर मैले त्यो कसरी उछिन गयो त्यहाँ भन्ने कुरो छ मलाई। कसरी उछिन गएँ मैले? नगर तैँले मारे के मारे त देखेको, यहाँ त्यो लोट्याएको मारेको त देखेको छु, पर गएको म।
प्रत्यक्ष हजुर हुनुहुन्छ,
हजुर मै थिएँ के घरमा
तपाईँ बिरामी भएर केही गर्न सक्नु भएन, उल्टो तपाईँ जाँदा पनि तपाईँलाई पनि पिटियो।
सकिनँ। हिजो अस्पतालबाट आएर यत्रो बोली लगाएको छु मैले, मेरो डाको आएको थिएन ऊपल्ट, जस्तै मेरो भोलि हान्न त के रुनै भोलि हान्न त हान पिट्ने बेला डराइएँ म।
81 आएर कुटपिट गरेर त्यो
हजुर
आज त खाएको पनि छु, यति औषधि पनि छ,
हजुर,
गरेको
आज कुरा पनि गरेको छु म। उसलाई मार्ने बेला त कुरै हान्न त मेरो त
उहाँको जुन तपाईँको बुहारीको माइती पक्षसित भेट्नुभयो हजुरले,
माइती छ त भेट भयौँ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले के हो मेरो बहिनी कहाँ लाग्यो भन्छन् त्यहाँहरूले त त्यो भन्नुहुन्छ।
त्यो पनि उहाँहरूले भन्ने पनि स्वाभाविकै हो है, एउटा आफ्नो छोरी बहिनी
बहिनी
दुःख हुनुहुन्छ उहाँ पनि तपाईँ जस्तै दुःखमा हुनुहुन्छ।
उहाँहरूलाई भन्थेँ मैले देखेँ मारेको हुन्, झुन्डाएको देखिनँ, मकै
बाबु
लतार्दै तल तल लग्यो भन्ने मात्रै शङ्का छ मलाई।
तिमी यता बस।
मारे त मारेको हो, मेरो सामान्य मारेको हो।
81 आएर कुटपिट गरेर बिपुचाइ
अब उहाँ जुन दुईजनाको विरुद्ध तपाईँले उजुरी दिनुभएको छ, उहाँहरूलाई चाहिँ कस्तोसम्म कारबाही भयो हुन्थ्यो भन्ने हुन्छ तपाईँको?
दुईजना प्रमिता केसी र खिमारीहरूको कारबाही हुनुपर्छ सर।
मैले के भनेको छु भन्दा तँलाई त्यो सरहरूले निकालेपछि त्यसलाई निकालेपछि के किसिमले निकाल्नुहुन्छ? मेरो बारी खडा बारिदिएर मात्र निकाल्ने, ज्यानको बदला ज्यानै ल्याउने म, त्यो पो छ मलाई त।
हजुर,
कमरी छुटी होइन त्यहाँ त त्यस्तो मारिदिएको त।
जस्तो तपाईँको भतिज परशुराम भन्ने हुनुहुन्छ, उहाँ पनि यो घटनामा मुछिनु भएको छ भन्ने आएको छ, के छ तपाईँ कस्तो
हजुर त्यो यहाँ आइन, त्यो आइन, त्यसको त्यो ड्युटीले मात्रै मार्न आया हन्, त्यो आउँदा पनि आइन, त्यो आइन, त्यसले मार्दा पनि मारेन, त्यसको कुरा पनि मलाई थाहा छैन, मलाई केही थाहा छैन त्यो बारीबाट।
त्यो कुरा चाहिँ तपाईँलाई थाहा? तपाईँ चाहिँ यहाँ आएर तपाईँको बुहारीलाई कुटपिट गरेको तपाईँले प्रत्यक्ष देख्नुभएको, तपाईँको
सब देखेको छु,
ड्युटी आएर कुटपिट गरेको
आँखा अगाडि मारेको।
आँखाको अगाडि देखेको।
हजुर,
फेरि उठाइदिने भने फेरि तिनी मारेर गएर फेरि त्यहाँ कहाँ छन् र ढोका ऊ डाङ्गै श्रीमान पनि तल, म पनि माथि
हामीले पुलिस बोलाउन गएर
त्यति बेला हमला
खोज्न,
आउँदाखेरि अब बुहारी झुन्ड्याएको
हुने बेलामा केले हान्नु भएको थियो उहाँहरूले? हात प्रयोग गर्नुभएको थियो अथवा अरू केही ढुङ्गा सुङ्गाले हान्नु भएको थियो?
ढुङ्गाले डल्लाले किलाले ज्यायो आयो, हातमा
जो हातमा आयो उहिले हाने, हात आयो लात्ताले सबैले हाने,
हानिराख्नु।
हातमा ज्यायो आयो, उसले हानिरहे पिटिरहे।
जो हातमा पर पर उहिले हाने।
जस्तो अब तपाईँले पोस्टमार्टम पनि गर्नुभयो, रिपोर्ट आयो कि आएको छैन यसको चाहिँ?
रिपोर्ट आएको छैन, आएको छैन।
रिपोर्ट आएको छैन। तपाईँले रिपोर्ट आएको छैन, तर ऊ चाहिँ शवलाई चाहिँ जलाउनु भयो।
हजुर
के भन्नु प्रशासनले चाहिँ शव जलाउनुभन्दा अगाडि चाहिँ के भन्नुभयो होला? तपाईँहरूलाई न्याय दिलाएर छाड्छौँ, तपाईँले शव जलाउनुहोस् नराख्नुहोस् भन्ने के भन्नुभयो?
उहाँले त दिलाउनु पऱ्यो सर। उहाँले अब जो हामीले भनेका छौँ उनीहरूले त दिलाइसक्नु पऱ्यो।
हजुर,
कानुनले अब जस्तो कानुन कारवाही हुनै पऱ्यो।
दुईजना चाहिँ बस्नु भएन तपाईँको विचारमा?
हजुर
तपाईँ प्रहरी बोलाउन जानुभयो आउँदाखेरि कस्तो?
म प्रहरीबाट आउने र मेरो बुहारी झुन्ड्याएको देखो सर।
हजुर,
मैले भनेको थिएँ कहाँ भागेकी रहेछ भने, त्यो त मारेर तल झुन्डाइ लगेको ठाउँ। मैले ती शङ्कै गरेको छु, आँखाले भने देख्न मैले झुन्डाइको शङ्का गरेको छु मैले।
हस्, धन्यवाद। तपाईँ जुन पीडामा हुनुहुन्छ, यो शोकाकुल अवस्थामा हुनुहुन्छ, तपाईँलाई जुन भगवान्ले पनि अब एउटा धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुनेछ र मृतक आत्माले शान्ति पाओस्, तपाईँले न्याय छिट्टै पाउनुहुनेछ। हस्, यो सानो बच्चा जुन 3 वर्षको हुनुहुन्छ भन्ने बुझिएको छ, बुवा हुनुहुन्न, बुवालाई चिन्ने अवस्था पनि छैन उहाँले है, मम्मी
3 वर्षको हो यो
भन्छ केही कुरा सोध्ने कि सोध्नु
उहाँलाई चाहिँ केही सोध्दैनौँ हामी, बिचरा सानो हुनुहुन्छ, उहाँलाई केही थाहा छैन।
भन्छ भन्छ सोध्नु
हस्।
भन्छ, चिन्छस् भने त के के
सोध्नु भने।
के गर्ने हो बिहाहरू।
भन्छ।
मम्मीले के गरे भन्नु?